भनिन्छ, तपाईँको सेल्फ कन्फिडेन्स बलियो छ भने तपाईँको शत्रुले तपाईँको केही पनि असर गर्न सक्दैन। तर त्यही आत्मबल तपाईँको कमजोर छ भनेदेखि चाहिँ तपाईँको आफ्नै नेगेटिभ माइन्डसेटले चाहिँ तपाईँलाई सिद्ध्याउँछ। एउटा उखान पनि सुन्नुभयो होला नि, फलामलाई कुनै चिजले पनि असर गर्न सक्दैन, तर ऊभित्र आफै उब्जेको त्यो खियाले चाहिँ उसलाई बिस्तारै खरानी बनाउन सक्छ। सो मोरल is, सबैभन्दा ठुलो शत्रु भनेको तपाईँको दिमागभित्र बसेको डर हो। सो आजको दिनमा त्यो डरलाई तपाईँले बेलैमा निकालेर फ्याल्नु भएन भने चाहिँ तपाईँ चाहिँ सधैँभरि डरको डरमै बाँचिरहनु भएको हुन्छ क्या है। सो त्यो कारणले गर्दाखेरि अब तपाईँहरूमध्ये धेरैजनालाई डिजिटल मार्केटिङमा जान त मन छ, तर म गर्न सक्दिनँ होला, मबाट हुँदैन होला भनेर जुन तपाईँमा एउटा सेल्फ कन्फिडेन्स चाहिँ स्ट्रङ छैन नि, त्यो के को कारणले भन्नुहुन्छ भने चाहिँ त्यो तपाईँभित्र बसेको एउटा डरको कारणले हो क्या है। So as I already said, यदि तपाईँलाई लाइफमा अघि जानु छ भने चाहिँ definitely you have to fight with your fears and literally you have to come out from that circumstance, अनि मात्रै तपाईँ चाहिँ लाइफमा अघि जान सक्नुहुन्छ। सो यदि तपाईँहरू पनि आजको दिनमा चाहिँ मलाई अगाडि बढ्न डर लाग्छ, मलाई पनि अब कन्फिडेन्स आउँदैन, म नर्भसनेस हुन्छु भनेर चाहिँ जिन्दगीभर डरमै बसिरहनु भयो भने चाहिँ भोलिको दिनमा जसरी त्यो फलामलाई चाहिँ आफ्नै खियाले सिद्ध्याएको थियो नि, हो, भोलिको दिनमा तपाईँको आफ्नै मनभित्र उब्जेको डरले चाहिँ तपाईँलाई सिद्ध्याउन नसक्ला भन्न चाहिँ सकिँदैन। सो त्यो कारणले गर्दा तपाईँहरूलाई पनि त्यस्तो डरलाई हटाएर होइन, लाइफमा अघि बढ्न मन छ, बरु कहाँबाट जाने, कसरी सुरुवात गर्ने, के कुराबाट सिक्ने भन्ने जस्तो लाग्छ भने चाहिँ ड्रप अ कमेन्ट बिलो, जहाँ चाहिँ मैले तपाईँलाई जसरी म आफै पनि जेरो लेभलबाट सिकेर आएको थिएँ, सेम त्यही वेमा चाहिँ तपाईँलाई गाइड गर्छु। सो त्यसको लागि चाहिँ तपाईँ एक्सन लिन चाहिँ रेडी हुनु पऱ्यो। So ready to go, then let's go for it.